यो टायर चाहिँ अति नै पङ्चर हुने कि। अब अस्ति यहाँ यो पहिला गन हानेको ठाउँबाट पङ्चर भएको थियो, फेरि गन हानेको, यहाँदेखि फेरि पङ्चर भएछ है गाइस। यसरी ब्लेडले सर्लक्क छिर्दिएका छन् कि। ओहो हो हो, लडियो त। फाइनली गाइस चाहिँ बल्ल बाइक धोएर कम्प्लिट भयो। Hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। र आज यो ब्याकग्राउन्ड तपाईँले देख्नु भएको छ होला, म चाहिँ यहाँ दिदी भिनाजुको घरमा आएको छु। घरै भनौँ किनभने दिदी भिनाजुको क्वार्टरमा म आएको छु गाइज। सो दिदी चाहिँ तल जानुभएको थियो तिहारको बेला। सो आज त्यही भएर चाहिँ मैले दिदी भिनाजुहरूलाई भान्जा भान्जीलाई म यहाँ छोड्न आएको थिएँ। बाबा पनि आउनु भएको छ। तल चाहिँ अब बाइक धुने ठाउँ पनि थिएन र जति धोए पनि फोहोर भइहाल्ने भएको हुनाले त्यस्तो वातावरण नभएको हुनाले चाहिँ मैले धोएको थिइनँ। र अहिले चाहिँ भिनाजुले बाइक धो भनेको हुनाले चाहिँ मैले बाइक धुनलाई त्यहाँ रेडी गरेको छु। यहाँ चाहिँ परी यहाँ आइसकेको छिन्। परी हाई भन। र यहाँ मैले चाहिँ बाइकलाई यहाँ राखिसकेको छु स्ट्यान्डमा। हल्का तातो थियो कि, अनि तातोमा बाइक कहिले पनि वास गर्नुहुन्न, किनभने जबसम्म चाहिँ यो बाइक यसरी टच गर्दा हातलाई पोल्दैन त्यत्तिकै तातोमा चाहिँ बाइक धुँदा मिल्छ। र हात यसरी राख्दा चाहिँ पोल्यो भने बाइक धुन मिल्दैन, किनभने कलर फेरि उडिहाल्छ कि। त्यही भएर बाबा चाहिँ त्यहाँ हुन्छ, भिनाजु यता, म भान्जालाई बोलाउँछु। समेल यता हेर। हेलो, के गरेको? के ल्यायो? ल आऊ यहाँ, आऊ आऊ आऊ। हेलो गर यहाँ, यता हेर, के हो? ल भान्जाले चाहिँ यहाँ बाइक धुनको लागि जग समातेर आइरहेछन्। के हेर्नुभयो बाबा?
घाँस परार्दैछ यो त तरकारी कसरा खुर्सानी, यो खुर्सानीलाई पानी हालिदियो त यो सब मजाले फल्छ।
ए यो अखबारे हो कि के हो यो? यो लाम्चे रहेछ कि अरे, अखबारे जस्तो छ।
खबर यो सिमी, एउटा सिमी रोपिदियो भने तरकारी आलु मिसाउने भइगयो। यो घाँस तरकारी यो मजाले बसिने यिनी यसो झार यिनी उठ्ने त यसो उठ्ने त भइगयो नि, भगाभग ठुल्ठुलो झार भयो,
यो दिदी भिनाजुले हल्का खेतीपाती तरकारीहरू लाउनु भएको रहेछ। दिदी उता आउँदै हुनुहुन्छ। यहाँ चाहिँ वरिपरि गाउँ छ। हजुर, अब यो तल गएको न पानी नहालेको न सुक्खा छ, अहिले एकछिनमा पानी चाहन्छ।
सट्ट पानी हालिदियो, एकदम राम्रो लाग्यो क्या।
कस्तो लाग्यो त बाबा यहाँ?
यो त आलु छ।
र अहिले चाहिँ हामी बाइक वास गरेर अनि फेरि बाबा र म चाहिँ फर्किन्छौँ र त्यहाँ नयाँ ठाउँमा आज म घुमाउँछु। लास्टसम्म भ्लग हेर्दै गर्नु होला क्या। यहाँ चाहिँ भान्जा भान्जी गरिरहेछन्। यहाँ म तपाईँहरूलाई बाइकमा चाहिँ एउटा कुरा देखाउँछु। यहाँ चाहिँ अस्ति मैले बाइक एकैछिन घर बाहिर राखेको थिएँ कि, सायद यो केटाकेटीको काम हो कि कसको हो, यसरी ब्लेडले सर्लक्क चिर्दिएका छन् कि। यो यहाँ हेर्नु न, डट डट डट, के भन्ने अब, कसले गरायो गरायो। अब यो यहाँ अब बनाउने मान्छे छ कि छैन, अब यसलाई बनाउनु पर्ने हुन्छ। र यहाँ यो टायर चाहिँ अति नै पङ्चर हुने कि। अब अस्ति यहाँ यो पहिला गन हानेको ठाउँबाट पङ्चर भएको थियो, फेरि गन हानेको, र फेरि यहाँ अर्को ठाउँमा पनि पङ्चर भएको छ कि। र यहाँ चाहिँ पहिला ठुलै रड छिरेको हुनाले भित्रदेखि नै टायर टालेको छ, र फेरि यहाँ अघि यहाँ पङ्चर भएको छ कि। यो टायर धेरै टायर राम्रो तर पङ्चर भएको भाइ, यहाँदेखि फेरि पङ्चर भएछ है गाइस यो बाइक। अब यसलाई फेरि यसलाई गन हान्नुपर्ने हुन्छ। र अगाडिको टायर चाहिँ ठिक छ, तर हल्का एक ठाउँ यहाँनिर यो गएको छ, सायद यो पङ्चर चाहिँ होइन होला, बाहिरको यो मोटो यो ग्रिपमा मात्र पङ्चर भएको छ, चिर्रे जस्तो भएको छ। ठिक छ मोटरसाइकल चाहिँ परी ठिक छ नि होइन? ओहो भान्जा कताबाट के लिन आएको? के लिन आएको? यता हेर समेल। ए यिनले चाहिँ यो के हुन्छ यो जर्किन लगाएर चाहिँ कहाँ जाँदैछन् त? यो कहाँ लाने हो जर्किन? कहाँ कसलाई दिने? बाबालाई? हेर त। हजुर समेल। हेलो गाइज, यो चाहिँ जर्किन लगाएर हिँडेको हिँडेछन्, सायद दिदीलाई दिन्छन् होला। ओहो हो हो, लडियो त, लडियो त, खै उठा, ल उठा। हो पाइया, ल फेरि जान्ला,
कति कति चाहिन्छ स्याम्पू?
दुइटा भए पुगिहाल्छ बिना। लगाइ यहाँ चाहिँ भिनाजुले जग अनि स्याम्पू दुईवटा चाहिँ दिइसक्नु भएको छ।
र यहाँ भान्साको बल त्यहाँ फालिदिन्छु परी। ल है यो बल समेल बल यी बलेर बल बल गयो, बल लैजाऊ। र अब चाहिँ यहाँ बाइक धुने कार्यक्रम गर्छु म। भिनाजुले कपडा धुँदै हुनुहुन्छ।
त्यही गर्ने पहिले स्याहार्ने अनि
यहाँ हल्का हल्का गरेर हाल्छु। यहाँ कस्तो टायरहरू यस्तो फोहोर छ क्या, धुलै धुलो। कति भयो त म नेपालगञ्ज राइड पछि बाइक नै वास गरेको थिइनँ। र अहिले चाहिँ यहाँ अलिअलि पानी हालेर हिलोहरू पखाल्यो। अब चाहिँ सेम्पू लगाउनु पऱ्यो। अहिले चाहिँ हल्का फरक देखिहाल्यो। अब चाहिँ पानी र सेम्पूले मजाले यसलाई रगटेर टिलिक्क पार्नुपर्छ। पानी अलि धेरै भयो कि जस्तो लाग्यो मलाई, ठिकै छ, तैपनि फिज निस्किए भयो, फिज निस्किहाल्यो। मजाले रगट्नुपर्छ। अलि धेरै पानी भएछ कि, अलिक कम पानी हालेको भए राम्रो हुन्थ्यो। जस कति लाउनुभन्दा अलिअलि काम चालु धोइहालौँ। फाइनली गाइस चाहिँ बल्ल बाइक धोएर कम्प्लिट भयो। र रात पनि पर्न थालिसक्यो, अब चाहिँ ढिला भइसक्यो। र यहाँ चाहिँ अहिले बाइक टिलिक्कै भयो। जस धेरै पछि बाइक धुँदा हेर्न सक्नुहुन्छ। यो साइडदेखि पनि यस्तो छ। जस अघि चाहिँ कस्तो फोहोर थियो, अहिले चाहिँ एकदम त्यो सब गनले हान्ने जस्तो भएन। जे होस् हातले जति सकिन्छ। यहाँ चोट पनि लाग्यो हल्का धोइएको छ। र घाम पनि पुरै डुबिसक्यो। घाम डुबेर पनि रात परिसकेको छ क्या चाहिँ। हेर्नु त यहाँ सबै यो गाउँहरू सुनसान छ, माथि चन्द्रमा पनि देखिसक्यो। बाइक वास गर्दा गर्दै रातै परिसक्यो कि, त्यही भएर अब शारदा लेखेको त्यहाँ पार्कमा बाबालाई घुमाउने भनेको थिएँ, त्यही पनि पार्कमा नगए पनि त्यहाँ अब अँध्यारो भएन भने बाबालाई म त्यहाँ देखाएर जानेछु। हजुरहरूले भ्लग हेर्दै गर्नु होला। बाइक चाहिँ यहाँ रेडी छ, हेर्नुपर्छ। यहाँ चाहिँ यो चाहिँ मोटो भ्लग गर्छु भनेर मैले चेस्ट माउन्ट चाहिँ ल्याएको थिएँ। अब रात पनि थालिसक्यो, अब हेरौँ के हुन्छ अहिले। ल फाइनली गाइज अहिले चाहिँ यहाँ बाबा र म यहाँ आधा बाटोमा आइसकेका छौँ दिदीलाई छोडेर। यो चाहिँ हाम्रो सदरमुकाम बजार हल्का देखिया छ, झिलिमिली लाइटहरू देखाएको छ क्या। यता चाहिँ कस्तो सुन्तला कलरको देखिया छ कि घाम डुबेर। र यहाँ हामी बाइक धोएर घर फर्किँदा फर्किँदै रात परिहाल्यो कि, त्यही भएर अनि भ्लग मोटो भ्लग खिच्न पनि पाइएन। यता माथि पार्क बनेको थियो, पार्क पनि देखाउनु पाइएन। नेक्स्ट टाइम हजुरहरूलाई म देखाउनेछु। हजुरहरूले यो भ्लग हेर्दै गर्नु होला गाइज। अहिलेसम्म भ्लग हेरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज। फाइनल गाइज, अहिले चाहिँ म यहाँ घरमा आइसकेको छु र यहाँ भान्जाले चाहिँ यहाँ मेरो हातबाट अनबक्सिङ गर्ने भनेर यहाँ आफ्नो खेलाउन ल्याएर आएर रहेछन्। के हो बचन यो?
या बन्दुक।
कहाँ छ? ओहो, यहाँ चाहिँ खतरा बन्दुक ल्याएको छन् यिनले। AK-47 हो कि हो यो? र यहाँ के हो यो? ओके टोके चक्कु। यहाँ चाहिँ एउटा यो ग्रेनाइट हो कि यो बम रहेछ। अनि यहाँ दुर्पिन पनि रहेछ भान्जाको। खतरा छ त। कस्तो लाग्यो?
राम्रो।
धेरै राम्रो छ।
हजुर।
कसले किनिदिएको अरे?
मम्मी बाबाले।
हो, कस्तो लाग्यो यो?
राम्रो।
यो आफूले भुइँ खोलेर किन खेलिनौ?
माले खुलिने भने।
ए अँ, ल ठिक छ।
हजुर।
हामी चाहिँ खोल्छौँ र फाइनली बन्दुक लगाए चाहिँ AK-47 चाहिँ यहाँ यस्तो छ। कसरी पड्काउँछन् त्यो? ल खै ल पड्काइदेऊ त। त्यसो त
नसक्ने।
यसरी do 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 हान्ने हो। फुटु टु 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 to to ढिस्क्यौ ढिस्क्यौ।
अनि मम्मी यो खोल्दैन। मम्मी
ल यो तिमी खोल, म यो हेर्छु। ल यहाँ भान्जालाई चाहिँ म अरू यो अनबक्सिङ गर्न पठाउँछु। ल यो खोल। ल के के निस्क्यो? ओहो, यो के हो यो?
यो
ल मलाई भनिदिने है यो के के हो।
यो आँखा हेर्ने।
आउनु प्रार्थना त। ल मलाई सिकाइदेऊ यो के के हो।
यो
ओहो हो हो, यो के हो नि मलाई भनिदेऊ त।
यो
ल यो के के हो मलाई ल देखाइदेऊ। ल मैले खोलिदिएँ, ल तिमी ल भन के के हो।
यो बम। अनि फोन गर्ने अनि आँखा हेर्ने।
यो के हो यो? फोन गर्ने, आँखा हेर्ने। खै कसरी हेर्ने आँखा हेर्ने खै? ओहो दुर्बिन त डेन्जर रहेछ त दुर्बिन। यसरी यहाँ हेर्ने, यसरी के देखियो के देखियो? अनि अरू अरू यो के के हो यो?
अरू यो बन्दुकमा हाल्ने अनि यो हान्ने।
ल बन्दुकमा यो एकचोटि यसलाई हालेर ट्राई गरौँ है। ल खै ल प्रार्थना त्यहाँ हाल त। ल अलि भित्र धकेल। हो खिचिक्क हुन्छ खै। ल हान त, अलि दबाउ न। कसरी हो त? भयो खै खै म ट्राई गर्छु। ल बचनलाई चाहिँ म उडाइदिन्छु है। या टुटुस। आ ल यहाँ टाढा हान्ने है अलि। ल टाढा।
अब म हान्छु।
ल प्रार्थनालाई हानिदेऊ त। या ल गाइज चाहिँ अहिले चाहिँ यहाँ भान्जाको यो खेलाउन खेलिरहेछन्। बचन ठुलो भएपछि के भन्ने अरे?
आर्मी।
आर्मी बन्ने? यो आर्मीले खेलाउँछ नि यो बन्दुक।
हजुर।
ल ल त्यहाँ हानिदियो दराजमा। ए खस्यो। ल गाइज यहाँ हाम्रो रमाइलो चलिरहेको छ। ल बचन खुसी छौ होइन?
हजुर।
ल राम्रोसँग खेल्ने है, यसलाई फेरि नबिगार्ने नि नफुटाल्ने है। ल यहाँ सबैलाई बाई भनिदेऊ नि त।
बाई।
ल क्यामेरा बन्द गरिदियो। ल गाइज यहाँ मैले चाहिँ यहाँ लास्ट सर्ट हान्दैछु, त्यहाँ चिप्किन्छ कि चिप्किन।
मैले यो खोलिदिनु।
ल चिप्कियो। ल प्रार्थना लास्ट सर्ट हान तिमीले पनि। ल छिटो। ल हान। ल अनि डराइ डराइ हान्छ नि त, अनि अनुहार बिगार्छ नि त। यी यहाँ कस्तो मजाले चिप्कियो।